क्रिकेटको लागि, उत्कृष्ट क्रिकेटको लागि काम गर्ने मौका मिलेको छ। खुसी लागिरहेको छ।
सर, यहाँ यसरी हेर्दाखेरि काम एकदमै धेरै भइसकेको छ, ग्राउन्ड खेल्नको लागि अलमोस्ट तयार भएको जस्तो देखिन्छ। तपाईँहरू यो काम यसरी गरिरहँदाखेरि तपाईँलाई यो हेर्दाखेरि कति प्रतिशत काम भयो जस्तो लाग्छ तपाईँलाई?
लगभग टेक्निकली हिसाब किताबले त यो 95% काम भइसकेको छ।
हजुर।
यो एउटा वेदरको हिसाबले अलिकति ग्रासको ग्रोथ अलिकति कम भएको हुने भएको हुनाले यो जाडोमा हामीले 2 महिनाको टाइम लिएका थियौँ।
हजुर।
फागुनमा हाम्रो यहाँ राष्ट्रिय स्तरकै ओपनिङ सेरेमोनी र प्रदेश स्तरीय एउटा टुर्नामेन्ट हामीले गर्ने हामीले क्यालेन्डर बनाएका छौँ र त्यो लक्ष्य छ। अवश्य पनि त्यो पुरा होला। अहिलेसम्म हामी सिर्फ ग्रासको लागि मात्रै हामीले काम छोडेका छौँ, बाँकी हाम्रो काम सबै सम्पूर्ण भइसकेको छ।
हजुर, यो नेपालको हाम्रो क्यानले अहिले यति बेला नेपालको अब यो 2024को खेल तालिकाहरू समावेश गरिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ होला। फागुनमा म्याच गराउने भन्नुभएको छ। यहाँ राष्ट्रिय स्तरका खेलाडीहरू हामी देख्न सक्छौँ या हाम्रो यो स्थानीय खेलाडीहरू मात्रै देख्न सक्छौँ?
निश्चित रूपमा यहाँको लोकल, यहाँको स्थानीय त हुने नै भए र ओपनिङको लागि हामीले केही विशेष हामीले पहल गरिरहेका छौँ।
हजुर।
अझै त्यो स्योरमा हामीले ऊ भइसकेको छैन, हाम्रो त्यो स्योर भइसकेको छैन। हामीले कोसिस गरिरहेका छौँ कि सबै सम्पूर्ण राष्ट्रिय स्तरका खेलाडीहरू, भुकु फर्मर हाम्रो लेजेन्ड खेलाडीहरू लाई हामीले यहाँ ल्याएर स्वागत गरेर उहाँहरूलाई एउटा राम्रो ग्राउन्डको परिचय र अथवा यहाँको क्वालिटीको परिचय दिन हामी आतुर छौँ।
हजुर। यो ग्राउन्डभित्रका कामहरू लगभग हामीले देख्दाखेरि यो अहिले दुबो बिछ्याउने कामहरू पनि भइसकेको छ र धेरै अलमोस्ट दुबो यो बिछाएर र सरी पनि सकेको छ। बाँकी यो ग्राउन्डभन्दा बाहिरबाट हेर्ने दर्शकहरूको लागि जो बनाउने यो प्याराफिटहरू छ त्यसको काम चाहिँ कहिलेसम्म हुन्छ र कहिलेसम्म हामीले त्यो देख्न पाउँछौँ?
अब यो हाम्रो हुन त हाम्रो यो 5 वर्षको 5000 दर्शकहरू अटाउन सक्ने एउटा पभिलियन सहितको प्याराफिट सहितको हाम्रो 5 वर्षको प्रोजेक्ट हो।
हजुर।
यसमा चाहिँ हामीले 5 वर्षभन्दा पनि अझै हामीले अन्तर्राष्ट्रिय स्तरको लागि हामीले अन्तर्राष्ट्रिय म्याचहरूको, अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूको लागि हामी अझै एक वर्ष हामीले पर्खिनै पर्छ।
हजुर।
हामी राष्ट्रिय स्तरको म्याच त हामीले अब फागुनबाट हामीले अथवा दसैँबाट हामीले निर्विवाद रूपमा राम्रोसँग हामीले गर्न सक्छौँ।
हजुर।
अनि अब हाम्रो जुन कन्स्ट्रक्सनको काम छ त्यो जुन हाम्रो छिटै समयमा फागुनदेखि माघदेखि हाम्रो काम सुरु हुँदैछ।
हजुर। हजुर।
हामीले यो सालमा भिआइपीहरू, प्लेयर्स रुमहरू, चेन्जिङ रुमहरू यो हामीले यो यसै वर्षमा दसैँभन्दा यतै नै हामीले कम्प्लिट गर्छौँ।
हजुर। हजुर, तपाईँ यो पिचसँग सम्बन्धित भएको व्यक्ति भएको हिसाबले पनि अहिले यहाँ पिचको काम अलमोस्ट भइसकेको छ, माथि पिच मात्रै गर्न बाँकी छ होइन?
हामीले
यो पिच सम्बन्धी केही जानकारी गराइदिनु न हामीलाई।
यो पिचको लागि अब यसको फर्मुलाहरू, यसको जुन टेक्निकल्ली पार्टहरू आइसिसीका जति पनि म्याचहरू, अन्तर्राष्ट्रिय म्याचहरू हुने गर्छन् त्यो ठाउँमाहरूमा अब एउटा कुनै मापदण्ड हुन्छ, त्यही मापदण्ड अनुसार नै मैले गरेको छु।
हजुर। हजुर।
किनभने विदेशमा पनि मैले धेरै यो बनाएको हुनाले आइसिसीको जुन मापदण्डलाई मैले पुरा एउटा पनि कुनै पनि प्रतिशत काम कम्ती नगरिकन मैले बनाएको छु र यो अन्तर्राष्ट्रिय स्तरको ब्याट्सम्यानलाई र बलरलाई दुइटैलाई फाइदा पुग्ने गरी उत्कृष्ट म्याच हुने गरी पिच बनेको छ।
हजुर।
माटो पनि विशेष रूपले हामीले नेपालकै माटो युज गरिएको छ, ल्याब टेस्ट गरेर।
हजुर।
यसमा आशा छ अवश्य पनि राम्रो हुन्छ।
अनि सर, यहाँ पिच हेर्दाखेरि यो जुन स्थान छ एकदमै ठुलो छ, यहाँ कतिवटा पिच बन्ने तयारी भइरहेको छ?
हाम्रो यहाँ अहिले हामीले 7वटा गरेका छौँ, 7वटा पिच तयार छ।
हजुर। हजुर।
आवश्यक परेकोमा हामीले यसलाई बढाउन पनि सकिन्छ, साइडबाट हामीले बढाउन पनि सकिन्छ। 7वटा पिचको कुनै पनि अन्तर्राष्ट्रिय म्याचहरू गर्नु पऱ्यो भने 5वटाभन्दा माथि नै हुनुपर्छ।
हजुर।
त्यस कारणले हामीले यसलाई 7वटा गराएका छौँ। र अनि हाम्रो साइड स्क्रिन पनि हाम्रो बन्दैछ।
हजुर। हजुर।
यो पनि हाम्रो नेपालकै एउटा नयाँ स्लाइडिङ हामीले सिस्टमबाट बनाइराखेका छौँ।
हजुर।
अनि हाम्रो जुन हाम्रो बाउन्ड्री हुन्छ, बाउन्ड्री हाम्रो म्याक्सिमम् नेपालकै लगभग सबैभन्दा ठुलो बाउन्ड्री हामीले यहीँ देख्न मिल्छ।
हजुर। हजुर। हजुर।
लगभग 80 मिटरसम्मको हामीले कुनै ठाउँमा 80 र 75भन्दा कम्तीको हुँदैन।
हजुर हजुर
र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सबै सम्पूर्ण कुराहरू, ड्रेनेजहरू भयो, यो फेन्सिङहरू भयो, साइड स्क्रिनहरू भयो, अब ग्राउन्डको स्लोपिङ पनि राम्रो छ।
हजुर
त्यस कारणले आइसिसीको मापदण्डलाई नै मध्यनजर गर्दै हामीले ग्राउन्ड बनाइएको छ।
हजुर
यसमा अब आशा छ अवश्य पनि राम्रो देखिन्छ र देशको लागि एउटा गौरवको हामीले ग्राउन्ड बनाउने कोसिस गरिँदैछ।
हजुर, धन्यवाद। अनि सर, आज यहाँ हामी यसरी आउँदाखेरि यति बेला ग्राउन्डमा तपाईँ आफै खटिएर काम गरिरहनु भएको छ र अरू केही सामान्य अरू कर्मचारीहरूले पनि यहाँ काम गरिरहेको देखियो, तर त्यति धेरै लेभलमा जुन तरिकाले देख्नुपर्ने थियो त्यसरी देख्न सकिएन। यहाँको काम आजसम्म कुन तरिकाले भएको छ र अब भोलिका दिनहरूमा कसरी काम हुन्छ यहाँ?
हेर्नुहोस्, यहाँ हाम्रो यहाँ टिम छ। टिमले आफ्नो क्षेत्रमा कसले ग्राउन्ड कसले हेर्ने, यो मार्केटिङ कसले हेर्ने, फाइनेन्सियली कसले हेर्ने, यी सबै डिपार्टहरू छन्।
हजुर हजुर
आफ्नो रूपमा हामीले तोकेको समयभन्दा पहिले हामीले रिजल्ट हामीले दिन्छौँ र दिइ पनि राखेका छौँ र दिन्छौँ पनि, किनभने हामीले एडभान्स टाइममै हामीले काम दिइराखेका छौँ।
हजुर हजुर
यसमा कुनै ढिलासुस्ती अथवा कुनै त्यस्तो क्वालिटीमा र कुनै पनि कम्प्रोमाइज छैन।
हजुर
हामी एकदम निट एन्ड क्लिनमा चाहिँ गइरहेको छौँ।
हजुर। अलमोस्ट म्याचहरू हाम्रो दिनमै हुने गरेका छन्। यहाँ यदि रातमा म्याच गराउनु पर्यो भने रातको लागि फ्लाइट लाइटहरूको व्यवस्था हुन्छ या हुँदैन, के छ?
हाम्रो यो अहिलेसम्मको हाम्रो जुन हाम्रो सिड्युल छ, सिड्युल अनुसार हामी एडभान्समा गइरहेका छौँ।
हजुर
हाम्रो फेस वानको काम हाम्रो ग्राउन्ड र पिचको हो र सेकेन्ड फेजको काम हाम्रो पवेलियन प्लस हाम्रो फ्लड लाइट हो।
हजुर हजुर,
अब सेकेन्ड फेजको काम हाम्रो माघबाट सुरु हुँदैछ। एक वर्षभित्रमा हाम्रो यो फ्लड लाइट हामीले तयार गर्छौँ।
ओके, हजुर, ओके। यो अहिले फागुनमा हुने भनेको जुन म्याच छ त्यो म्याचसम्म हामीले फ्लड लाइटहरू देख्न सकिँदैन यहाँ।
त्यसमा सकिँदैन, त्यसको लागि सिस्टमहरू, त्यसको लागि अब इक्विपमेन्टहरू, त्यो अब हेभी, अब त्यसमा धेरै कुराहरूको अब ऊ छ, केही समय लाग्छ, तर हामी असोजसम्म हामीले केही न केही काम गर्छौँ।
हजुर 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 हजुर। यति बेला तपाईँ एउटा व्यक्तिगत तौर तरिकाबाट यो काम भइरहेको छ। यसरी यहाँ यो काम हुँदाखेरि यहाँको स्थानीयहरूको, यहाँको प्रदेशको जुन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकारको कस्तो सहयोग रहेको छ तपाईँहरूलाई?
अहिलेसम्म हामीलाई त्यस्तो असजिलो असहज काहीँ पनि भएको छैन। स्थानीयले पनि धेरै सहयोग गर्नुभएको छ।
हजुर।
हाम्रो तिलोत्तमा नगरपालिकाले पनि धेरै राम्रो सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सरकारको र स्थानीयको सहयोग बिना त अवश्य पनि गाह्रो पर्छ, तर हामी एकदम सहज रूपमा हामीलाई एकदम राम्रोसँग सहयोग गर्नुभएको छ।
आएर कहीँ रोकिने त होइन भन्ने एउटा मान्छेहरूको एउटा त्यो सोचाइरहेको छ। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यसमा त्यस्तो शङ्का गर्नुपर्ने कुनै उ नै छैन, किनभने यदि त्यस्तो हुन्थ्यो भने हामीले केही न केही काम, हाम्रो कामको स्पिड हामी अहिलेसम्म हामी यहाँ आइसकेका छौँ।
हजुर।
लगभग ग्राउन्डको हिसाब किताबले हामी 95% पुगिसकेका छौँ भने अब हाम्रो पवेलियन र अनि हाम्रो ड्रेसिङहरू, प्लेयर्स रुमहरू अब यो बन्ने क्रममा छ। यसमा कुनै शङ्का चिन्ता नलिए पनि हुन्छ, किनभने हाम्रो टिमले एकदम द्रुत गतिमा काम गरिरहेको छ।
सर, यति बेला यहाँ तिलोत्तमामा यसरी यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दै गर्दाखेरि यहाँका जुन नेताहरू हुनुहुन्छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, खेलाडीहरू हुनुहुन्छ, यहाँ को को आउनुभएको छ अहिलेसम्म?
अहिलेसम्म समय मिलाएसम्म सबैजना आउनुभएको छ।
हजुर
मेयर साहबहरू राजनीतिक हिसाब किताबले पनि उहाँहरू आइरहनुहुन्छ, उहाँको एउटा सामाजिक हिसाब किताबले पनि आइरहनुहुन्छ, वडाबाट पनि सपोर्ट मिलिरहेको छ, उहाँहरू आइरहनु भएको छ। अब पोलिटिकल राजनीतिक अब हिसाब किताबले अब राजनेताहरू चाहिँ अहिलेसम्म आउनु भएको छैन।
हजुर,
यदा कदा
आउने कुराहरू भइरहेको छ होला।
आउने कुराहरू पनि भइरहेका छ। अब यो हाम्रो ओपनिङ सेरेमनी पनि हुँदैछ, किनभने हामीले हाम्रो काम सम्पन्न नभएसम्म पाहुनाहरूलाई किन दुःख दिने भन्ने हिसाब किताब हामीले आफ्नो काम सम्पन्न गरेपछि अवश्य पनि सबैलाई बोलाइन्छ र सबै आउनुहुन्छ, सबैको माया छ।
हजुर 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 हजुर। अनि यो क्रिकेट रङ्गशाला यसरी बन्दै गर्दाखेरि हाम्रो नेपालका जुन राष्ट्रिय स्तरका खेलाडीहरू हुनुहुन्छ, पूर्व खेलाडीहरू हुनुहुन्छ, अथवा नेपालका पूर्व क्याप्टेन पारस खड्काजी पनि यहाँ आउनुभएको थियो हो?
हजुर, उहाँ आउनुभएको थियो, आउनुभयो अनि शक्ति गौचन भाइ त अब यहाँ हाम्रो टिमभित्रको हुनुहुन्छ, रिलेटेड व्यक्ति हुनुहुन्छ।
शक्ति गौचन टिमभित्रकै रिलेटेड व्यक्ति हुनुहुन्छ उहाँ।
त्यसपछि अब हाम्रो पारस खड्का भाइ आउनुभयो, उहाँ एकदम खुसी हुनुभयो र आशा छ अब अझै उहाँले अझै धेरै कुराहरू सहयोग पनि गर्नु उहाँबाट धेरै सहयोग पनि भइरहेको छ।
हजुर हजुर हजुर।
जस्तै अब टेक्निकली भयो अथवा प्रशासनिक भयो, जिम्मेदार ऊ भएपछि उहाँबाट चाहिँ धेरै ऊ भइरहेको छ र अवश्य पनि हुन्छ पनि।
यहाँ यसरी क्रिकेट रङ्गशाला बन्दाखेरि पूर्व क्याप्टेन पनि हुनुहुन्छ पारस खड्काजी, कसरी डेभलप गर्ने भन्ने कुराहरूमा सरसल्लाह दिनुभएको छ होला, के भन्नुभएको थियो?
एकदम एकदम उहाँले के भन्नुभएको छ भने हजुरलाई जहाँ समस्या पर्छ, जहाँ हाम्रो आवश्यकता पर्छ त्यहाँ हामी साथ छौँ भनेर भन्नुभएको।
विशेष गरी स्थानीयवासीहरूको भनाइ के छ सर?
सुरुमा त उनीहरूले जस्तै हाम्रो पहिला पहिला अब जस्तै हाम्रो अरू अरू कामहरू अपुरो अधुरो हुँदै गएको देखिरहेको हुनाले त्यति पत्याएका थिएन।
हजुर।
अब चाहिँ लगभग बनिसक्यो भनेर एकदम उत्साहित छन्, खुसी छन् र एकदम प्रसन्न छन् उनीहरू।
अनि सर, यो विशेष गरी यो क्रिकेट रङ्गशालासँग सम्बन्धित र पर्सनल रूपमा यो क्रिकेटलाई बनाउनको लागि, क्रिकेट मैदान बनाउनको लागि खटिनु भएको हाम्रो आदरणीय विनोद कुमार सरको भनाइ के छ? क्रिकेट रङ्गशाला यति बेला यो अवस्थामा आउँदाखेरि उहाँले के भनिरहनु भएको छ?
क्रिकेट पनि देशको गहना हो।
हजुर।
देशलाई चिनाउने सबभन्दा छिटो खेलकुदले हो भनेर नै उहाँले आफ्नो व्यक्तिगत फाइदाभन्दा देशको लागि, एउटा देश चिनाउनको लागि, एउटा के अरे हाम्रो युवाहरूलाई एउटा उत्कृष्ट एउटा ठाउँ दिनको लागि, उनीहरूको गन्तव्यलाई सजिलो बनाउनको लागि उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, उहाँ एकदम सकारात्मक हुनुहुन्छ।
हजुर।
त्यही सकारात्मक सोचले नै आजको प्रतिफल यो हाम्रो ग्राउन्ड देख्न पाइरहेको छ।
हजुर। अनि तपाईँलाई मेरो तर्फबाट एउटा लास्ट प्रश्न गर्न चाहन्छु। विभिन्न खेलहरूले आफ्नो देशहरूलाई चिनाइरहेको हुन्छ, त्यो मध्येमा एउटा क्रिकेट पनि हो। क्रिकेटले यति बेला नेपाललाई धेरै ठाउँमा चिनाउन मद्दत गरेको छ र नेपालको शिर उच्च राख्न मद्दत गरेको छ र राम्रो प्रस्तुत गरिरहेको छ विभिन्न ठाउँमा गएर। अहिले भर्खरै भएको एसिसी प्रिमियर लिगमा पनि नेपालले राम्रो प्रस्तुति दियो, इन्डियासँग पनि राम्रो तरिकाले खेल्यो र यति बेला इन्डियन मिडियाहरूले पनि नेपालका खेलाडीहरू र नेपालको क्रिकेटको बारेमा पनि प्रशंसा गरिरहेका छन्। तपाईँ नेपाली क्रिकेटर र नेपालको क्रिकेट जगतलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब जहाँ सुविधा भयो, जहाँ क्वालिटी भयो, त्यहाँ प्लेयर्सहरूले, क्रिकेटरहरूले पनि राम्रो प्रदर्शन गर्न सक्छन्।
हजुर।
उनीहरूलाई एउटा सुविधा सम्पन्न र अन्तर्राष्ट्रिय गुणस्तर सहितको हामीले ग्राउन्ड दियौँ भने, उनीहरूले हामीले त्यो सुविधा दियौँ भने अवश्य पनि उनीहरूको प्रगति राम्रो हुने विश्वास हामीले ठानिएको छ।
हजुर।
र उनीहरूलाई विदेशमा पाउन मिल्ने खालको ग्राउन्ड नेपालको भन्दा नेपालको उत्कृष्ट ग्राउन्ड यो कोसिस गरिएको छ र दिइन्छ पनि।
हजुर। हजुर। र जाँदा जाँदै तपाईँले अन्तिममा केही कुराहरू भन्न चाहनुहुन्छ, केही मेसेज दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ कृपया।
यो हेर्नुहोस्, मैले अघि नै भनिहालेँ, यो स्पोर्ट्स भनेको, खेलकुद भनेको विश्वलाई चिनाउने एकदम छिटो माध्यम हो। र अनि म चाहिँ अब एउटा परिस्थितिले स्पोर्ट्समै सानैदेखि स्पोर्ट्सको प्रतिको माया भएको हुनाले मेरो लाइफ नै स्पोर्ट्सप्रति गयो। र अनि स्पोर्टले नै यदि हामीलाई मलाई सबै थोक दिएको हुनाले म अब स्पोर्ट्सको लागि हरेक कुराहरूको जे छ, ग्राउन्डको लागि, क्रिकेटको लागि म राम्रो योगदान दिन चाहन्छु। र अनि आशा छ अवश्य पनि क्रिकेटले देशको शिर उच्च राखोस् भन्दै आफ्नो यो दुई कुराहरू यहीँ राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर। साथीहरू, तपाईँले यहाँ यति बेला जुन उता खनेको ठाउँहरू देख्नुभएको छ, त्यहाँ चाहिँ प्याराफिटको कामहरू चाहिँ सुरु हुँदैछ। अब छिट्टै सुरु हुने बताउनु भएको छ, हेर्न सक्नुहुन्छ। क्रिकेट एकदमै राम्रो छ, ठुलो छ, अरू क्रिकेट मैदानभन्दा निकै ठुलो देख्न सकिन्छ यो क्रिकेट मैदानलाई र काम पनि एकदमै तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। रङ्गशाला चाहिँ ठुलो हो है यो। यहाँ चाहिँ स्क्रिन राख्नको लागि सबै कामहरू सुरु भइसकेका छन्। केही समय सायद फागुनभन्दा पहिला नै, यहाँ म्याच हुनुभन्दा पहिला नै यो स्क्रिनको काम चाहिँ सम्पन्न हुन्छ होला सायद।